अब तपाईँकै पार्टी अध्यक्ष केपी ओली, उहाँको बारे भन्नुपर्दा?
होइन, उहाँको विषयमा त अब मलाई नै सोध्नु हुनुहुन्छ भनेदेखि अब होइन, राष्ट्रवादी होइन, राष्ट्रवादी एउटा सोच बोकेको मान्छे हुन् होइन।
राम्रो कुरा त पक्कै आउँछ अब।
उहाँले आफ्ना केहीहरूलाई गलत कुराहरू थिए र तिनलाई जोगाउने नाममा चाहिँ कतै गलत गर्नुभएको र त्यसको दाग आफूभित्र पनि लागेको हो कि भन्ने हाम्रो बुझाइ छ होइन। यद्यपि उहाँ व्यक्तिगत रूपमा त म तपाईँलाई भनौँ, त्यस्तो नेताको रूपमा जसलाई हामीले एउटा दुईवटा कुरा हुन्छ है, एउटा युग सापेक्ष नेता होइन, युग जन्माउने नेता। मैले त भन्ने हो नि, युगले जन्माएको नेता होइन, युग जन्माउने नेता हो क्या। एउटा युग एउटा मुलुकलाई चाहिँ जुन ढङ्गले कोर्सै परिवर्तन, आज तपाईँ बसेको भूगोल परिवर्तन भएको छ, तपाईँको ठाउँ विकास जुन खालको परिवर्तन भएको छ, उहाँलाई संविधान जारी गर्दादेखि चाहिँ विभिन्न खालका हमला हुँदै गर्दा पनि नेपालमा यो संविधान जारी गर्न सफल हुनुभयो होइन। त्यो खालको एउटा राष्ट्रवादी अडान बोकेको, देश र जनताको लागि सोचेको, दुनियाँ नेताको घरमा पैसै पैसा थुप्रेर म त हामीलाई पनि बाद नदेखेको हो कि केपी ओलीको घरमा पनि पैसै पैसा छ कि भनेको किताबै किताब जलेको देखियो होइन। दुनियाँका घरमा पैसाका बिटाहरू जलेको देखे, एआई मार्फतै देखाए अथवा सतै देखाए, जे देखाए होइन, तर तिनै कुरा पनि केपी ओलीको घरमा देखिएनन् जसको घरमा किताबका पानाहरू जले होइन। हामीलाई त लाग्थ्यो बाहिर चाहिँ जुन खालको हल्ला थियो पैसै पैसा संसारै होइन, केपी ओलीले त घरभरि नै पैसा राखेर अरूलाई कोठा नदिएका हुन् कि जस्तो पनि लागेको थियो, तर त्यस्तो देखिएन।
अब शेरबहादुर देउवा, उहाँको बारेमा?
उहाँलाई चाहिँ म आफ्नो वचनप्रति अडिग रहने नेताको रूपमा लिन्छु। जे कमिटमेन्ट गर्नुभयो नि, चाहे त्यो हिजो तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले लगायत जुन जुन दलसँग जे कमिटमेन्ट गर्नुभएको छ, आफ्नो इमान्दारितापूर्वक त्यो कमिटमेन्टप्रति इमान्दारिता देखाउने नेताको रूपमा लिन्छु मैले।
This podcast is brought to you by MIT Education Center, Sindhuli.